दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म चिराग, लोकन्ती, PR, Abhimanyu chapter 1 र हर्ष फिल्मको लाइफ टाइम बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म चिरागको। दर्शक महानुभावहरू, मङ्सिरको 26 गते पहिलो दिन देशव्यापी जम्मा 4वटा सो पाएको फिल्म बक्स अफिसमा 2-3 दिनमै हलबाट उत्रियो। लाइफ टाइममा यो फिल्मले विकास बोर्डका अनुसार जम्मा 330वटा टिकट बिक्री गरेर 68,450 रुपैयाँको कमाई गर्दै बक्स अफिसमा डिजास्टर साबित भएको छ। अब कुरा गरौँ फिल्म लोकन्तीको। मङ्सिरको 26 गतेबाट देशव्यापी 10वटा सोमा प्रदर्शनमा आएको फिल्म सुरुवाती 9 दिनसम्म हलमा चल्यो। 9 दिनसम्म विकास बोर्डका अनुसार 1357वटा टिकट बिक्री गरेर 4,01,340 रुपैयाँको ग्रस कमाई यो फिल्मले गर्यो। दशौं दिन कुनै पनि सो पाएन भने हिजो 11औं दिन र आज 12औं दिन पनि सोच प्राप्त गरेको छ एउटा VFX cinemas दाङमा। दर्शक महानुभावहरू, त्यसै कारणले फिल्मले बक्स अफिसमा हिजो लगभग त 4,02,000को आँकडा पार गरेको प्रक्षेपण छ भने आज प्राप्त गरेको सोमा पनि यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म 3वटा टिकटको एडभान्स बुकिङ सोल्ड आउट भएको छ, जसको कमाई 450 भएको छ। फिल्मले आज म्याक्समा 1000 सम्म कमाउन सक्छ। यो फिल्म पनि बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म PR को। मङ्सिरको 26 गते पहिलो दिन देशव्यापी मल्टिप्लेक्समा 42वटा सो पाएको फिल्म एक हप्तामै हलबाट उत्रियो। फिल्मले लाइफ टाइममा कुल 2109वटा मात्र टिकट बिक्री गरेर बक्स अफिसमा 6,68,633 रुपैयाँ 28 पैसाको ग्रस कमाई गरेको विकास बोर्डले जनाएको छ। फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ भने अबको 2-3 दिनमा यो फिल्म OTT प्लेटफर्ममा आउँदैछ। अब कुरा गरौँ फिल्म अभिमन्यु च्याप्टर 1 को। मङ्सिरको 18 गते देशव्यापी 100 सो र मल्टिप्लेक्समा मात्रै लगभग त 74 भन्दा बढी सो प्राप्त गरेको फिल्म 15 दिन हलमा टिक्यो। यो फिल्मले लाइफ टाइममा जम्मा 6850वटा टिकट बिक्री गरेर 21,48,702 रुपैयाँ 76 पैसाको ग्रस कमाई गर्यो। यो फिल्म बक्स अफिसमा डिजास्टर साबित भयो। अब कुरा गरौँ फिल्म हर्षको। दर्शक महानुभावहरू, मङ्सिरको 12 गते पहिलो दिन 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको यो फिल्म पनि 2 हप्ता मात्रै हलमा टिक्यो। लाइफ टाइममा यो फिल्मले जम्मा 8866वटा टिकट बिक्री गरेर 28,78,536 रुपैयाँ 32 पैसाको ग्रस कमाई गर्यो। यो फिल्म पनि बक्स अफिसमा डिजास्टर साबित भयो। मङ्सिरमा प्रदर्शन भएको कुनै पनि नेपाली फिल्मले बक्स अफिसमा आफ्नो कमाल देखाउन सकेन, हिट हुन सकेन। हिटको त कुरा परै छोडौँ, फ्लप पनि भएन। सबै फिल्म डिजास्टर साबित भए, 30 लाख पनि कमाउन सकेनन्। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।